कस्तो पानी परिरहेको अब लु साइली पानी पर है, पानी परो।
तिमी एक मात्र परिवारको मायाको मूल हो। आमा हुनुहुन्छ आज मेरो भगवान।
बिर्सिँदैन।
ल केटोको चाहिँ फाइनल भइसक्यो गीत।
25 को फाइनल भयो मेरो गीत। ठिक छ दाजु।
यो हुने यो।
ने यसलाई लेफ्ट बनाउनु ल, हेर त त्यहाँ।
हुन्छ दाइ। हेलो।
ओके ल, तिम्रो यसले रेकर्ड लिन्छ।
अघि यहीँ आएर उता फर्का लगेको नि।
कहाँ यहाँ आएको थियौ?
पठाउ। यहाँ चाहिँ दाइले पठाउको मान्छेले पुरै बाटो बिर्सेर खतम छ। के हो त यार, बिर्सिदिने त्यसरी, नबिर्सिनु न।
हजुर मैले दाइलाई
हानेपछि त खतम हो नि त। हेलो दर्शक नमस्ते, म चाहिँ 2MB र तपाईँलाई 2MB YouTube च्यानलमा स्वागत छ। आज भने हाम्रो एलेक्स भाइको गीत रेकर्डिङको लागि हामी चाहिँ गइँदैछ। अब यो भिडियोलाई हेर्दै गर्नु होला, मैले भिडियो अगाडि बढाएँ। फेरि अब साथ सपोर्ट त गर्नु पऱ्यो नि त केटाहरूलाई। अब अभिषेकको कर्णधार हो। र हामी चाहिँ यता दिपकले ड्राइभिङ गरिरहेछ आज चाहिँ। यो चाहिँ किनभने लाइसेन्स छैन नि त अहिले त, फेरि अब बढेर 10,000 हो लाइसेन्स बिनाको। त्यही भएर चाहिँ हामी बिजी मल गइँदैछ। अब के गर्ने, साथ सपोर्ट त गर्नुपर्छ। यो क्षेत्रको मान्छे म पनि हो, त्यही भएर रहर लाग्छ नभए पनि केटाहरूलाई यसो साथ सपोर्ट भनेर। अनि त्यो चाहिँ पुरा खोला हेर्नु, खोला यो चाहिँ सेतो पुल हो, पछाडि चाहिँ सेतो पुल। आजको राइड भने हाम्रो दिपक राईले एकदम राम्रो गरिसक्नु भएको छ। मलाई पुरै हात छोडेर मिलाइदिनु के हो? हात दुइटै हात छोडेर मलाई बिचरा मन छैन हौ यार। मैले के गरेको अनुहार नै गरेको छैन। हाम्रो एलेक्स स्किन चाहिँ अगाडि छ यहीँ। अब फेरि अब यो ऱ्याप गाउनेहरूले चाहिँ यति कपाल चाहिँ यस्तै पार्नुपर्छ नि त होइन, नभए त फेरि ऱ्यापको बिर्ता हुन्छ नि त। त्यति बुझ न, हान्छ यार बाटो बिर्सेर भने बाटो भुलेर भुलेर चेपचाप बसिसकेका छौँ।
यतातिर हिँड्यो नि।
ऱ्यापर भाइ
आमा
ल यहाँ चाहिँ केटोको गीत रेकर्डिङ मल स्टुडियो होइन।
कन्टेन्टले गर्दाखेरि
अँ, माहौल रेकर्डिङ स्टुडियो, अनन्दनगर।
तपाईँको दाइको नाम दाइ घरको कता हो?
मेरो परिचयले गरौँ न नि।
हजुर, फर्स्ट टाइम म थाहा थिएन फेरि यो स्टुडियो छ भने चाहिँ। हामी चाहिँ अरू अरूमै जान्छौँ कि।
यो त खुल्दैन त, खोला खोला भाइ, कस्तो चिप्ल्यो।
यसलाई मेरो पनि दाइ पसिना आउँछ।
अँ, के भएर यस्तो पसिना यार?
खोइमा खोलिन्छ त्यसलाई किनिदिएको कता लगा लगा।
अनि त्यो भी कति भन्ने हुँदो रहेछ त अर्को।
चलाउहरू हो क्या त्यो
हजुर काम चलाउ
अँ कति पर्छ त
टिकटक लाइभहरूतिर।
त्यो पनि
यसको चाहिँ?
यसको यो न्युमेन 03 भनेको अहिले नेपालमा 2 लाख
दाजु काम चलाउ फोकोटे भनेपछि तपाईँको यो 2.5 लाख पर्छ है।
यो चाहिँ रेकर्डिङको प्रोफेसनल माइकहरू हो।
प्रोफेसनल हो।
अनि यो अब सबैलाई काम पनि छैन यसको, स्टुडियोलाई चाहिँ चाहियो यतिको।
यस्तो नै छ हो, त्यतिको जान्छ है।
यतिको होला सायद।
आज
अघि यहीँ आएर उता फर्का लगेको नि।
कहाँ यहाँ आएको थियौ?
पठाउ। अँ रहेछ पठाउ।
ए,
साथीहरू
म्याप हेरेको भन्थ्यो नि।
अन्त्यमा मैले हेरेर गरिदिएर फेरि लिएर आएको नि।
गरिदिनु भएन भने फेरि ओभर छाडा गीत गाएर फेरि दाइले ए भाइ छाडा पो रहेछ त भन्थ्यो।
अब हुने यो
अब यहाँ फाइनल साउन्ड भोकल रेकर्डहरू चाहिँ
हाम्रो खुइले सोल्टीलाई चाहिँ
ने यसलाई लेफ्ट बनाउनु।
यसलाई
अँ, तिम्रो हाइट ठिक छ यसलाई हेर त।
के गरौँ दाइ, त्यो मैले कविता जस्तो गाइरहेको थिएँ नि सुरुमा, त्यो पनि हानिदिउँ।
अँ अँ, हानिदिउँ हानिदिउँ।
हुन्छ दाइ।
ल हेर त त्यहाँ।
हेलो।
ओके ल, तिम्रो यसले रेकर्ड लिन्छ।
हजुर।
तिम्रो त्यो जस यसलाई अलिकति फोकस हुन्थ्यो, मुख चाहिँ दायाँ बायाँ नगर्नु ल। ल राम्रो गर्नु है त, गुड लक।
गुड लक केटा।
मलाई त गर्मी भइसक्यो।
यो चाहिँ यस्तो चुक्कु लगाइदिनु पर्छ ल।
बबाल है केटा।
ठिक छ दाजु। सरी।
तिमीलाई अड लाग्यो भने त बत्ती पनि मार्दा हुन्छ, तिमीलाई अड फिल भयो भने बत्ती पनि मार्दा हुन्छ, कपडा पनि खोल्दा हुन्छ।
पसिना आउँछ कि। हजुर। हो दाइ, मलाई त पुरा गर्मी भइहाल्छ।
तिमीलाई एकदम जसरी कम्फर्ट हुन्छ त्यही गर, सोच न, जति एनर्जी त्यति बवाल हुन्छ।
पुरा हान्दैछु।
ल रेडी,
के?
1 2 3 4।
सुख र खुसी आमा तिम्रो।
सकिसक्यो यहाँ।
हेलो गाइस,
हजुर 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 हजुर, पिस भिलेज टुनीखेल भन्ने आउँछ त्यहाँ। फेरि पिस भिलेज रिसोर्ट भयो, टुनीखेल रिसोर्ट के के भन्ने आउँछ नि। रिसोर्टमा चाहिँ होइन, पिस भिलेज टुनीखेलमा मात्रै पठाउनु।
एकछिनमा भएन। आमा तिमी नै मेरो सास हौ, आमा तिमी नै मेरो काख हौ, तिमी नै मेरो काख हौ। आमा तिम्रो सहारा सकेन बन्न, बरु जानेका छौ तिमीले दुःखको परिभाषा भन। आमा तिमीले सिक्यौ मलाई असल बाटोमा हिँड्न, हाम्रो बाटो एउटै कहिले हुने छैन भिन्न। म सानो हुँदा सक्ने छु, सक्दिनँ होला ठुला महल बसाउनु झुपडीमा नै एक दिन तिमीलाई खुसी दिनेछु। आमा हुनुहुन्छ आज मेरो भगवान। यही ल फेरि यो आमाको गीतमा या ऊ हुँदैन के, फेरि अरू गीतमा भए पो यही यही भन्ने।
चाहिँ स्टुडियोबाट निक्लिसक्यो। यो स्टुडियो मल स्टुडियो। अब चाहिँ हामी लाग्दिने हो। हामी चाहिँ अब केटोको गीत फाइनल चाहिँ भोलि हुने भयो, त्यही भएर हामी चाहिँ लागिँदैछ, फर्किँदैछौँ। आज चाहिँ भोक भोकाइ हो, पैसा पनि छैन, के गर्ने? कसैले पैसा हालिदेऊ न हो, कसैले पैसा हालिदेऊ न हो। भोक लागिरहेछ। साइली बिस्तारै स्कुटर कुदाए ल रहेछ, ल है साइली चिप्लेला है चिप्लेला।
गीत राम्रो बनाइरहेको छ, गीत केटाको राम्रै रहेछ।
अब खाने भनेको मैले खाने हो नि त त्यहाँ कि त, पुरै मैले खाने हो नि त त्यहाँ कि त,
आफूले खाने
म हो नि त अब त्यो लिड गर्ने चाहिँ हेर क्या, त्यस्तो हो क्या साइली। त्यस्तो साइली। लु साइली पानी पऱ्यो है, पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो यार।
कस्तो होइन, यस्तो कसले लेखेको गीत कस्तो थियो भन्छ त्यस्तो
तर हान्ने भयो नि अब त, भिज्ने भयो नि यार। लास्टै गोदै हुने भयो पानी परेर। यस्तो पनि हुन्छ जिन्दगी। तनाव लाग्यो, तनाव मलाई चाहिँ फेरि आ परिदियो फेरि म। वा कस्तो पानी परिदियो क्या अब मासाले। पानी आयो, बहुत भिजिने भयो, बहुत भिजिने भयो, भिजिने भयो, भिजिने भयो। लु साइली भिजियो, लु साइली भिजियो त अनि त। यति मेरो गाडीमा है, आमा गाडी न गाडी कति छ ए आएको यहाँ आएर अल्छी हो।